सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो, नेप्से परिसूचकको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो वेन नेपाल लघु वित्तीय संस्थामा चाहिँ के कति किता एफपिओमा चाहिँ आवेदन पर्यो, यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आज चाहिँ हाम्रो कारोबार हुने दिन थियो, आज हाम्रो कारोबार भएन, यसको विषयमा पनि थोरै जानकारी दिनेछु भने हाम्रो राइट सेयरहरू इस्यु गर्न लागेको कम्पनीहरू कुन कुन रहेको छ यसको विषयमा नै जानकारी दिनेछु, समग्रमा जानकारी दिनेछु हजुरहरूलाई। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै अर्को रहेको छ ट्रेड पावर लिमिटेड कम्पनीले चाहिँ ट्रेड पावर लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ। यसको विषयमा पनि म हजुरहरूलाई समग्रमा जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आजको हाम्रो नेप्से परिसूचक चाहिँ घटेर बन्द भएको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ 32.45 अङ्कले घटेर 2670.94 बिन्दुमा भएको छ भने आज चाहिँ 322 कम्पनीको चाहिँ 1 करोड 14 लाख किता सेयर किनबेच हुँदा 5 अर्ब 64 करोड 79 लाख रुपैयाँको सेयर कारोबार भएको छ। आजको दिन चाहिँ 13वटा उपसमूह राताम्य भएको छन् भने आज ब्याङ्किङ उपसमूहको परिसूचक 0.90% र ब्याङ्क विकास ब्याङ्क समूहको चाहिँ 1.26% चाहिँ ब्याङ्क समूहको चाहिँ र फाइनेन्स आज चाहिँ ब्याङ्क समूहको 0.90%, ब्याङ्किङ समूहको 1.26%, फाइनेन्स समूहको 2.06%, होटल तथा पर्यटन समूहको परिसूचक 1.37%ले सेयर मूल्य घटेको छ। आज सोमबार 23 कम्पनीको सेयर मूल्य बढेको छ भने 221 कम्पनीको घटेको छ। हजुरहरूलाई चाहिँ आजको हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा हजुरहरूलाई मैले सामान्य जानकारी दिएँ भने अर्को रहेको छ हजुरहरूलाई चाहिँ मैले जानकारी दिन गइरहेको छु हाम्रो कुन कुन कम्पनीको चाहिँ हाम्रो राइट सेयर निष्कासन गर्न लागेको छ यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु। नेप्सेमा चाहिँ हालै लघु बिमा कम्पनीहरू अन्तर्गत पहिलो कम्पनीको चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्स सूचीकृत भएको छ। हालै आइपिओ जारी भएको सूचीकृत भएको गार्डन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य चाहिँ अहिलेको कुरो गर्नुपर्दा नि हाम्रो 23-24 सयको मूल्य र भइसकेको छ। कम्पनीले चाहिँ मङ्गलबार आकस्मिक 1:1 को अनुपातमा चाहिँ हकपत सेयर निष्कासन गर्ने घोषणा गर्न साथ सेयर मूल्य चाहिँ 10%ले बढेर 2579.80 मूल्य अन्तिम कारोबार भएको थियो। करिब 75 करोड रुपैयाँको चुक्ता पुँजी रहेको गार्डन माइक्रो लाइफ इन्सुरेन्सको नेप्सेमा चाहिँ सूचीकृत भएर हालै मात्रै साधारण सभा सम्पन्न भएको थियो। साधारण सभा सम्पन्न गरेको केही दिनमै पुनः 1:1 को अनुपातमा हकपत सेयर निष्कासन गर्ने सञ्चालक समितिको निर्णयसहित विशेष साधारण सभा चाहिँ आह्वान भएको गर्ने सूचना सार्वजनिक भएको छ। आइपिओ निष्कासन भएर सूचीकृत हुँदा 10 किता नीतिकै कारण कम सेयर आपूर्ति हुने हुँदा सेयर मूल्य त्यसै पनि उच्च हुने गर्छ। त्यसमाथि झन हकपत सेयर निष्कासन गर्ने समाचारले कम्पनीको सेयर मूल्यमा चाहिँ अझै उचाइमा पुगेको छ। कम्पनीले चाहिँ हकपत सेयर निष्कासन गर्ने सूचना प्रकाशन गरेको पनि सो बापतको रकम कुन परियोजनाको लागि खर्च गर्ने भन्ने स्पष्ट योजना भने रहेको देखिँदैन। पछिल्लो समय धेरै कम्पनीहरूले हकपत सेयर निष्कासनलाई सेयर मूल्य बढाउने भइरहेको रूपमा सेयर मूल्य बढाउनको लागि पनि प्रयोग भएको देखिन्छ। नेप्सेमा सूचीकृत भएको अधिकांश हाइड्रो कम्पनीहरूले हकपत सेयर निष्कासन गर्ने घोषणा गरेका छन्। नेप्सेमा उच्च मूल्य भएका कम्पनी पनि प्राय यस्तै हकपत सेयर निष्कासन गर्ने घोषणा गरेको छन्। अब अर्को रहेको छ कम्पनीको चाहिँ सेवनमा हाइड्रो पावर र इन्सुरेन्स रहेको कम्पनीहरूले 1.5 दर्जन कम्पनीले हकपत सेयर निष्कासनको अन्तिम प्रतीक्षामा बसेको छन्। बिमा प्राधिकरणले पनि कम्पनीहरूलाई चाहिँ बाध्यकारी पुँजी वृद्धिको नीति लिएको कारण हकपत सेयर निष्कासनको निर्णय लिएको पनि अधिकांश हाइड्रो पावर भने ऋण तिर्ने वा अन्य जलविद्युत परियोजना लगानी गर्ने उद्देश्यले राखेर हकपत सेयर निष्कासन प्रस्ताव साधारण सभामा राखेको छन्। साधारण सभामा जतिसुकै प्रस्ताव राखे पनि सबै कम्पनीको उद्देश्य दोस्रो बजारमा कम्पनीको सेयर मूल्य उचाल्नु नै रहेको छ। साधारण सभा उपस्थित जनाउन एक लगानीकर्ताले चाहिँ उच्च हकपत सेयर निष्कासन गर्ने कम्पनीको लाभांश इतिहास हेर्दा पनि धेरै अहिलेसम्मकै एक सुकाई पनि लाभांश नदिएको कम्पनीले पनि उनले आफ्नो अनुभव सुनाए। पछिल्लो समय चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सले मात्रै होइन, दोस्रो बजारमा उच्च सेयर मूल्य कारोबार रहेको कम्पनीहरूले पनि यसको चाहिँ उच्च मूल्य बढाउनको लागि जुन कम्पनीमा चलखेल गर्नको लागि हकपत सेयर निष्कासन घोषणा गरिरहेका छन्। पछिल्लो समय हटकेट साबित भएको सिबिसी होल्डिङ लिमिटेडले चाहिँ 54.5% हकपत सेयर निष्कासन प्रस्ताव लिएर सेवनमा गएको थियो। लकिङ पिरियड खुलेपछि एकाएक सेयर मूल्य घटेर 600 को हाराहारीमा आएको कम्पनीको सेयर मूल्य अहिले 2380 रुपैयाँ छ। कम्पनीले अहिलेसम्म 11% दरले दुई आर्थिक वर्षमा बोनस सेयर दिएको छ। पछिल्लो पटक बोनस सेयरको सँगै हकपत सेयर समेत घोषणा गरेपछि भने कम्पनीको सेयर मूल्य अधिकांश भएको हो। अर्को रहेको छ, अब चाहिँ म हजुरहरूलाई चाहिँ यसकै विषयमा मैले जानकारी दिएँ भने अर्को चाहिँ रहेको छ हाम्रो चैत्र चाहिँ 25 गते सोमबार स्पेसलिस्ट प्री ओपन सेसनमा चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको कारोबार भएन। यसको कारोबार नहुनुको कारणको विषयमा म थोरै जानकारी दिनेछु। कम्पनीले चाहिँ सेयर मूल्य चैत्र चाहिँ 21 गते बिहिबार नेप्सेमा सूचीकृत भएको थियो। सो अनुसार आज स्पेस प्री ओपन सेसनमा कम्पनीको पहिलो कारोबार हुनु थियो, तर कारोबार मर्चिङ नभएको कारणले चाहिँ कम्पनीको सेयर मूल्य हुन सकेन। अब कम्पनीले चाहिँ पछिल्लो कारोबार भोलि अर्थात् मङ्गलबारबाट प्री ओपन सेसन हुने म जानकारी दिइरहेको छु हजुरहरूलाई। र कम्पनीले चाहिँ साधारण सभा सेयर धनीहरूलाई चाहिँ वितरण गरिएको 22,50,000 किता र संस्थापक सेयर लगानीकर्ताको लागि 52,50,000 किता कुल गरेर चाहिँ 75 लाख किता सेयर नेप्सेमा चाहिँ सूचीकृत भएको छ। पछिल्लो कारोबारको लागि चाहिँ नेप्सेले चाहिँ पछिल्लो कारोबारको लागि चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ पछिल्लो कारोबारको लागि नेप्सेलाई चाहिँ 100 रुपियाँ अङ्कित मूल्य 80 पैसादेखि 302 रुपियाँ 40 पैसाको प्री ओपन सेसन प्रदान गरेको थियो। नेप्से कम्पनीलाई चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चर प्रदान गरेको छ। यही रहेको छ। यसको चाहिँ हाम्रो कम्पनीको चाहिँ प्री ओपन सेसन कारोबार नहुनुको कारण रहेको छ। म चाहिँ अर्को जानकारी दिन गइरहेको छु हजुरहरूलाई, जुन रहेको छ ट्रेड पावर लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। कम्पनीले चाहिँ 2079 असारको 14 गते बोर्डमा चाहिँ आइपिओ बिक्रीको लागि अनुमति मागेको थियो। अन्य उपसमूह अन्तर्गत आवेदन दिएको 32 महिनापछि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने स्वीकृति पाएको छ। अब यसको चाहिँ हाम्रो चाहिँ कति मूल्यमा चाहिँ कम्पनीले निष्कासन गर्न लागेको छ भन्दा कम्पनीले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कितको दरले चाहिँ 39,71,693 किता सेयर आइपिओ निष्कासन बिक्री गर्नेछ। कम्पनीले चाहिँ 39 करोड 71 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। चालु आर्थिक वर्षमा चाहिँ सेवनले चाहिँ आइपिओ निष्कासन गर्न दिएको सातौँ तथा नयाँ अध्यक्ष आएपछि छैटौँ आइपिओ अनुमति पाएको हो। चालु आर्थिक वर्ष सेवनको चाहिँ निष्कासन अनुमति दिएको आइपिओ मध्ये चैत्र 28 गतेदेखि प्योर इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्दैछ भने हालसालै सानविक इनर्जीले चाहिँ सेवनबाट निष्कासनको अनुमति पाइसकेको छ। अब चाहिँ हाम्रो इनर्जी लिमिटेडले पनि निष्कासन गर्दैछ भने हाल साइमिङ इनर्जी लिमिटेडले पनि अनुमति पाइसकेको छ। अब चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। ट्रेड पावर लिमिटेडले पनि हाम्रो आइपिओ निष्कासन गरिसकेको छ। विन नेपाल लघु वित्त वित्तीय संस्थामा चाहिँ के कति किता चाहिँ आवेदन पर्यो यसको विषयमा म जानकारी दिनेछु। होमी लघु वित्तको एफपिओमा चाहिँ मागभन्दा चाहिँ एफपिओमा चाहिँ संस्थापक सेयर लिमिट एफपिओमा चाहिँ 337.29 गुणा बढी आवेदन परेको छ। कम्पनीले चाहिँ एफपिओमा चाहिँ हिजो 5:30 बजे चाहिँ 14,73,631 जनाले चाहिँ आवेदन दिएको छन्, जसमा चाहिँ 1,73,00,550 किताको लागि आवेदन दिएको सिडिएस एन्ड क्लियरेन्स लिमिटेडले जानकारी दिए अनुसार मैले हजुरहरूलाई जानकारी दिएँ। हजुरहरूले यति जलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।